एकजनाले ट्रेमा बोक्नु होला, एकजनाले हातमा दिइदिनु होला, एकजनाले पहिराइदिनु होला प्लिज। त्यसरी सरर सरर। र नाम सबैको आउँदैन। पत्रकारज्यूहरू सम्पूर्णलाई अब व्यक्ति पछि नाम भन्न असमर्थ भए, त्यसको लागि अब ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री काजी बहादुर,
ल, अहिले चाहिँ मौनता क्षेत्रको डिजाइनर राम प्रसाद राई दाईलाई अहिले टोपी मालाले सम्मान
हाम्रो मूर्तिकार श्री रोजन राईज्यूलाई म यहाँ आसन ग्रहणको लागि बोलाउन चाहन्छु र श्री गोपाल राईज्यूलाई।
गरिरहनु भएको छ। ल, दर्शक महानुभाव, अहिले म SNS चौतारा अगाडि छु र यो फ्लावर ब्रिज नजिकै र आज चाहिँ विशेष गरी SNS चौतारामा मौनता क्षेत्रको उद्घाटन कार्यक्रम हुँदैछ र म यहाँ के तयारी छ त भनेर जाँदैछु। यता जाउँ। ल, अब चाहिँ म माथि जाँदैछु। यहाँ जाँदै हुनुहुन्छ है, यस्तो छ। यहाँबाट चाहिँ अब घुम्न
त्यता जानु पाउने हजुर।
त्यता जानु पाउँदैन। ल, यता भाइले भन्दै हुनुहुन्छ, यता माथि, यता यता हजुर हो, त्यताबाट जानुपर्छ है, टिकट काट्नुपर्छ।
हजुर बडो।
ल, यहाँ दाइ नमस्कार दाजु।
नमस्कार।
ड्रोन घरमा आइपुगेको हो?
घर आइसक्यो।
ओहो, आस लागेको थियो दाइ,
Welcome गरेको हो।
आज त खै मलाई त्यस्तो म त त्यति उयो लाग्दैन कि हरेक कुरा जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने मेरो सिद्धान्त छ कि।
किन लाग्दैन?
त्यति ठुलो चिज हराउँदा पनि है।
है, म त जहिले तहिले मेरो कति पहिला पनि त मेरो लोमन्थाङमा ड्रोन लगेको नि त।
हो।
अब म चाहिँ फेरि उमेर छ भन्नु त, जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने सिद्धान्तमा।
ल, दाइको ड्रोन चाहिँ घरमा आइपुग्यो, खुसी हुनुहुन्छ। हस्, धन्यवाद दाजु। आज हामी यहाँ कार्यक्रममा होइन, अब यहाँ चाहिँ आइसक्नु भएको छ है, पछाडि हुनुहुन्छ हौ।
खुसी नै हुनु पऱ्यो।
ल, मेयरहरूको सम्पाङ आइसक्नु भएको छ। कार्यक्रमको लागि आइसक्नु भएको छ। यता मिना सिङ्गर्स है, सबै तयारी भइसकेको छ जहाँसम्म लाग्छ होइन। ल, यस्तो छ। ल, समला बहिनी झोला हरायो भन्दै हुनुहुन्छ। ल, अब हामी कार्यक्रमतिर जाउँ है। आयौँ ल, हिँड्नु त तपाईँलाई पछ्याउँदै जाउँ। हाम्रो यहाँ टिकट घर भइहाल्यो है। यस्तो छ कार्यक्रमकै लागि नै हो यो SNS चौतारा होइन। ल, कता बस्ने हो? ल, सबैजना यहाँ बसिसक्नु भएको छ। ल, यहाँ बसिसक्नु भएको छ। अब हामी यता जाउँ एकसरको। यहाँ स्वतन्त्र दिदीबहिनीहरूको ड्रेसमा सजेर आउनु भएको छ है। स्वागतको लागि फुल लिएर यस्तो छ। अझै तयारी जारी छ, तयारी सकिएको छैन। ल, सेवारो अझै सकिएको छैन।
हस्तान्तरण कार्यक्रम सुरु हुन त्यही भएर
नमादम है। ए, लीलालाई देख्नुभयो? ल, यस्तो छ है।
लीलासँग अघि भेट भएर गफ गरेर छुटेको नि त।
ए
सेवारो।
ल, सेवारो है, सेवारो। ल, यस्तो छ है दिदीबहिनीहरू धमाधम। आजबाट चाहिँ मौनता क्षेत्र पनि होइन नगरलाई हस्तान्तरण उद्घाटन यस्तो छ। हतार हतार।
रातो साडी सबैलाई, रातो साडी सबैलाई।
ल, रातो साडी अरे, ल रातो साडी अरे नाम पनि। ल, यस्तो छ है, सबैजना चिटिक्क परेर आउनु भएको छ।
बोक्थ्यो झोलामा, आज छैन।
यो छुरीको कमीले हो, यो छुरी कम भएर अलिक ढिलो भयो हो।
हजुर
ल, प्रसादीको रूपमा आज के के बनाउनु भयो यति धेरै? आम्मा,
हेर्नु न, अर्ग्यानिक रोटी, अर्ग्यानिक आलुदम, अर्ग्यानिक अचार।
अर्ग्यानिक होइन यहाँ। ओहो,
अब यो पनि अर्ग्यानिकै भनौँ, हाम्रो यहाँ फलेको, तर पनि अब यो त अलिअलि मल सल लगाएको होला।
अलिअलि मलजल होइन।
उ त्यो चामल पनि अलिअलि मल लगाएको होला, तर पिठो चाहिँ कुटेर आफ्नै हातले मुछेर पोलेको हो होइन।
ए यता चाहिँ के के छ यतातिर?
ल, अहिले
नमस्कार।
यहाँ प्रसादी लिएर आउनु भएको रहेछ, यता पनि जोडौँ है।
आज मिति 2081 साल मङ्सिर 11 गते मङ्गलबारको दिन श्रम संस्कृति विभाग परिसरमा निर्माण
उहाँहरू चाहिँ कहाँबाट आउनुभयो?
हामी धरान साथ हो।
गरिएका मौनता क्षेत्र उद्घाटन साथै धरान उपमहानगर स्थानीय प्रमुख समक्ष हस्तान्तरण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूप्रति कार्यक्रम
धरान, ए भोटेपुल, भोटेपुलबाट अहिले यो कार्यक्रममा के लिएर आउनुभयो झोलामा? प्रसाद सुन्तला। यो कार्य ए ल सेवारो माइजूलाई है। तपाईँहरू त अनि बाहिर हुनुहुन्थ्यो होइन र?
हजुर, हिजो अस्ति आएको।
सञ्चालिका म देशमाया बान्तवा न्यानो अभिवादनका साथ
ए आउनु भएको, आएपछि चाहिँ यहाँ आज कार्यक्रममा पनि आउनुभयो।
हजुर, कार्यक्रममा त आउनु पर्यो नि, एकदम राम्रो लाग्छ।
ल कस्तो लागिरहेको छ है?
कहिले जाउँ कहिले जाउँ भइरहेको थियो, भिडियो मात्रै हेरेर चित्त बुझ्दैन नि त, हामी आइहाल्यौँ।
हजुर, आफै आएको जस्तो हुँदैन।
हजुर,
र अब कति बसाइ भयो तपाईँको युके होइन?
कार्यक्रमलाई
युके हो।
आवश्यक हुन्छ।
कति बसेर आउनुभयो?
युके त हामी एक महिना मात्रै बस्यौँ।
आजको सभाध्यक्षको आसन ग्रहण
हजुर,
मेरो बुढो बिमारी भएर म चाहिँ काठमाडौँ बसेँ धेरै जस्तो
गरिदिनु हुन मौनता क्षेत्र निर्माण समितिका अध्यक्ष श्री
ए
उपचार, बुढोको उपचारको लागि चाहिँ 5 महिनैमा आइयो धरान।
गङ्गामाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
5 महिनापछि है, 5 महिनापछि आएर फेरि यस्तो राम्रो काममा जोडी पनि हाल्नुभयो।
हजुर हजुर,
ल एकदमै खुसी।
खुसी लाग्छ।
आज कार्यक्रम सकेरै जाने होला नि?
हजुर हजुर।
ल हस्, धन्यवाद। र तपाईँको परिचय पनि भनिदिनु न।
म शकुन्तला राई, धरान 7 बस्छु।
ए हजुर,
म चाहिँ लीलावतीको माइजू हो।
र हाम्रो अध्यक्षज्यूको अनुमति लिँदै म कार्यक्रम अगाडि बढाउन चाहन्छु।
ल यता लीला बहिनीको माइजू है। ल हस्, धन्यवाद। ल बस्नु।
Lilavati Sunsari on media,
Sunsari online मिडियाको माइजू हुनुहुन्छ है होइन?
online media माइजू। हजुर,
ल माइजू नै यति तगडा हुनुहुँदो रहेछ नि त बोल्नु होइन?
हस् हस् हस्।
कडा। ल माइजू
हस्।
प्रमुख अतिथिको रूपमा श्रम पिता नगर प्रमुख श्री हर्कराज राई साम्पाङज्यूलाई आतिथ्यता आसन ग्रहण गरिदिन हुन विनम्रतापूर्वक हार्दिक अनुरोध गर्दछु।
बस्नुहोस् है, गल्नु पनि हुन्छ नि त। ल काम हुँदैछ, कार्यक्रम सुरु पनि भइसकेको छ, यस्तो छ। ल अब भने हामी कार्यक्रम जोडिँदैछ।
धन्यवाद। विशिष्ट अतिथि एवं सल्लाहकार प्रथम महिला म्याडम श्री निर्मला लिम्बूज्यूलाई आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र साथसाथै टोपीले पनि
अहिले चाहिँ खदा माला सँगै टोपीले।
धन्यवाद।
हाम्रो धरान के अरे धरान अनलाइन मिडियामा छु
विशेष अतिथिको रूपमा डिजाइनर श्री रामप्रसाद राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। बहिनी समूहका अध्यक्ष श्री विष्णु कुमारी याखा वनेमज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ल अहिले यहाँ कार्यक्रममै फोटो लिने काम पनि भइरहेको छ।
धन्यवाद।
उहाँ चाहिँ आज मात्र मेयर हर्क साम्पाङ चाहिँ आज मात्र काठमाडौँबाट फर्केर अहिले यहाँ कार्यक्रममा उपस्थित हुनु भएको छ।
स्वतन्त्र दिदीबहिनी समूहका सल्लाहकार साथै एसडिबी रोजगार निर्माण समिति अध्यक्ष श्री गङ्गा लिम्बू सेरेङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सचेत धराने समूह अध्यक्ष श्री निरज लिम्बूज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सचेत धराने समूह महिला विभाग पदाधिकारी ज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। स्वतन्त्र नागरिक समाजका सल्लाहकार श्री दत्तकुमार लिम्बूज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्वतन्त्र नागरिक समाजका सल्लाहकार श्री दिनेश बान्तवा राईज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। समाजसेवी क्याप्टेन श्री पूर्ण लिम्बूज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्र हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धरान युके समाज भाइस प्रेसिडेन्ट उपाध्यक्ष श्री भास्कर राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्रताका साथ हार्दिक अनुरोध गर्दछु। धन्यवाद। मितेरी पुल अधिकारीज्यू एवं सदस्यज्यूहरूप्रति पनि यथास्थानमा नै रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अग्रज श्री काजी बहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू टोपीले सम्मान गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
ल अहिले चाहिँ फुलले स्वागत गर्दै हुनुहुन्छ। ल धन्यवाद आमामा। ल फुलमालाले आज चाहिँ सधैँ खादा मालाले होइन यो माैनता क्षेत्रको उद्घाटन कार्यक्रम सँगै हस्तान्तरण कार्यक्रममा चाहिँ फुलमाला।
सचेत धरानका पदाधिकारी नै भनौँ होइन, श्री हर्कराज लिम्बूज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। र आफ्ना के हुन माैनता क्षेत्र निर्माण समितिका सहसचिव श्री माया बी मगरज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
उमालाई।
यस सभामा सभा अध्यक्षज्यू महोदय, प्रमुख अतिथिज्यू, यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण सदस्यज्यूहरूमा माया बी मगरको तर्फबाट झोरले नमस्कार व्यक्त गर्दछु। आजको विशेष कार्यक्रम धरान उपनगरपालिका महानगरपालिका प्रमुख श्रमपिता हर्कराज साङपाङज्यूको सपना र परिकल्पनामा श्रम संस्कृति पार्क स्वागत स्वतन्त्र दिदीबहिनीहरूले माैनता क्षेत्र निर्माण गरी आज हामीले नगर हस्तान्तरण गर्दछौँ भन्दै आज यस कार्यक्रममा उपस्थित साथ दिनुहुने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक शुभकामना साथै फेरि स्वागतम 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 भन्दै आजका कार्यक्रम सञ्चालिका देशमायाज्यूलाई माइक हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। धन्यवाद मायाज्यू। र राष्ट्रिय गानको लागि सम्पूर्ण उपस्थिति आदरणीय महानुभावज्यूहरूलाई आफ्नै स्थानबाट उठिदिनु हुन अनुरोध गर्न चाहे र साथसाथै राष्ट्रिय गान बजाइदिनु हुनको लागि म श्री सम्झना राईलाई म अनुरोध गर्न चाहन्छु।
अहिले यहाँ
श्री राम बहादुरलाई टोपी र मालाले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। काजी, म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री काजी बहादुर,
ल अहिले चाहिँ माैनता क्षेत्रको डिजाइनर रामप्रसाद राई दाईलाई अहिले टोपी मालाले सम्मान
हाम्रो मूर्तिकार श्री रोजन राईज्यूलाई म यहाँ आसन ग्रहणको लागि बोलाउन चाहन्छु र श्री गोपाल राईज्यूलाई पनि, डिजाइनर श्री गोपाल राईज्यूलाई पनि आसन ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु।
गरिरहनु भएको छ।
धन्यवाद। मूर्तिकार श्री रोजन राईज्यू
ल अहिले अतिथि स्वागत कार्यक्रम जारी नै छ।
र
यहाँ पर रोजन दाई, गोपाल दाई,
यो धरान युके समाज भाइस प्रेसिडेन्ट उपाध्यक्ष श्री भास्कर राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन विनम्रताका साथ हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सचेत धरान समाजको अतिथि श्री मनोज बस्नेतज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
ल मनोज दाई,
अतिथिलाई स्वागत गर्ने क्रम जारी राख्दै अब हामी उद्घाटनको लागि हामी माथि जान्छौँ र त्यसको लागि उद्घाटन वा मूर्ति अनावरणको लागि माैनता क्षेत्र प्रस्थान प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अध्यक्षज्यू साथै आइ सम्मान गरिदिनु हुनको लागि, पछ्यौरीले सम्मान गरिदिनु हुनको लागि म श्री चन्द्रकला थेबेज्यू, माया फुलमाया मगर, सरी फुलमाया मगर, श्री फुलमाया मगर र श्री प्रमिला राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। हाम्रो सम्पूर्ण सञ्चारकर्मी, उपस्थित सञ्चारकर्मीज्यूहरूलाई मालाले सम्मान गरिदिनु होला, मफलरले र मफलर सञ्चारकर्मीज्यूहरूलाई सम्मान गरिदिनु होला। पछ्यौरी हाम्रो महिला दिदीबहिनीहरूलाई,
ओहो।
ढाकाको पछ्यौरी चाहिँ हाम्रा महिला दिदीबहिनीहरूको लागि हो प्लिज। र गलबन्दी चाहिँ हाम्रा पुरुष पत्रकारज्यूहरूको लागि हो।
दर्शक महानुभाव, अहिले यहाँ सञ्चारकर्मीहरूको लागि यहाँ ढाकाको पछ्यौरी सँगै यहाँ देख्न सक्नुहुन्छ दिदी बहिनीहरूबाट यसरी सम्मान गर्दै हुनुहुन्छ।
हजुरहरूले त्यहाँ ख्याल गरिदिनु होला प्लिज।
यहाँ हेर्दै जाउँ।
ढाकाको पछ्यौरी चाहिँ हाम्रा महिला दिदीबहिनीहरूको लागि हो। एकजनाले ट्रेमा बोक्नु होला, एकजनाले हातमा दिइदिनु होला, एकजनाले पहिराइदिनु होला प्लिज। त्यसरी सरसर। र नाम सबैको आउँदैन। पत्रकारज्यूहरू सम्पूर्णलाई अब व्यक्ति पछि नाम भन्न असमर्थ भएँ, त्यसको लागि अब क्षमा चाहन्छु है।
अहिले चाहिँ यहाँ पछ्यौरी र
हजुरहरूले आफै नै बुझेर महिला दिदीबहिनीहरूको लागि चाहिँ अब ढाकाको पछ्यौरी
यहाँ धन्यवाद।
सबैलाई हामी सम्मान गर्न गइरहेका यहाँहरूको भूमिकाले गर्दाखेरि हामी पनि अब एकदम राम्रो तरिकाले प्रस्तुत हुन सकिरहेका छौँ। धेरै सहयोग, respect to all of you.
दर्शक महानुभाव, सञ्चारकर्मीलाई यसरी
अब उद्घाटन हुने बेला आउनु।
र यता ओहो है, ल एकदमै पछ्यौरीले है, पछ्यौरीले फुलमालाले एकदमै सम्मान
एकदमै पछ्यौरीले फुलमालाले होइन यो अनि
अनि यो चाहिँ कता?
गर्नुभएको छ भने यता सञ्चारकर्मी दाजुभाइलाई भने गाम्सा
सञ्चारकर्मीलाई चाहिँ यसरी चाहिँ सहयोग गरिदिनु भएको छ।
र अब
गलबन्दीले सम्मान कार्यक्रम रहेको।
धेरै धेरै धन्यवाद, विशेष गरी यसरी सहयोग गरिदिनु भएकोमा।
म सानो मन्तव्यको लागि हाम्रो स्वतन्त्र नागरिक दिदी, सरी, स्वतन्त्र दिदी अध्यक्ष श्री विष्णु याखा वनेमज्यूलाई म अनुरोध गर्न चाहन्छु आफ्ना दुई शब्द मन्तव्य राखिदिनु हुनको लागि भन्दै म उहाँलाई माइक हस्तान्तरण गर्न चाहन्छु। हस्। र यहाँ छुटेको श्री आसन ग्रहणको लागि श्री राजेश साक्यज्यूलाई यहाँ अनुरोध गर्न चाहन्छौँ। हार्दिक अनुरोध सम्मान ग्रहणको लागि यहाँ प्लिज यहाँ सम्मान गरिदिनु हुनको लागि हाम्रो श्री प्रमिला राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। ताली कम हुँदैछ, ताली चाहिँ दिउँ होला है। Thank you, thank you very much. र यो माइक यता हाम्रो अध्यक्षज्यूलाई हस्तान्तरण गर्दैछु।